है त। नमस्कार, यहाँहरू हेर्दै हुनुहुन्छ हाम्रो च्यानल नौलो अभियान। यस च्यानल मार्फत विभिन्न किसिमका नयाँ नयाँ स्वास्थ्य सम्बन्धी जानकारीहरू, त्यसै गरी मोटिभेसनल स्पिचहरू राख्दै आउने क्रममा आज हामी फेरि पनि एउटा स्वास्थ्य सम्बन्धी टिप्स लिएर उपस्थित भइसकेका छौँ यहाँहरूको माझमा। र आज हामीसँग स्वास्थ्य सम्बन्धी टिप राख्नका लागि हामीसँग आजको गेस्ट हुनुहुन्छ लाक्पा शेर्पा समर्पित। उहाँले तपाईँ हाम्रो माझमा एउटा एकदमै राम्रो खालको स्वास्थ्य सम्बन्धी जानकारी दिँदै हुनुहुन्छ। स्वागत गरौँ लाक्पा शेर्पा सरलाई। स्वागत छ तपाईँलाई लाक्पा सर।
धेरै धेरै धन्यवाद गरिमाजी।
सन्चै हुनुहुन्छ?
एकदमै सन्चै छु, हजुरलाई आरामै?
हजुर, म पनि एकदम सन्चै छु। तपाईँको परिचय दिनुपर्दा कसरी दिनुहुन्छ आफ्नो परिचय?
परिचय भन्नुपर्दाखेरि अब जे जतिले साथीहरूले चाहिँ युट्युबमा वाच गर्नुहुन्छ उहाँले त मलाई चिन्नुहुन्छ र तैपनि अब कार्यक्रमको रुल अनुसार म आफ्नो नाम भन्न चाहन्छु। नाम लाक्पा शेर्पा समर्पित, जन्मस्थान पूर्वाञ्चल ताप्लेजुङ र अहिले हाल बसोबास सुदूरपश्चिम धनगढी कैलाली।
हजुर, तपाईँ यतिखेरको बसाइमा केमा व्यस्त हुनुहुन्छ?
यतिखेरको बसाइमा तपाईँको विभिन्न नेटवर्किङ, विभिन्न डिजिटल मार्केटिङ सम्बन्धी कामहरू गर्दै प्लस युट्युबमा भिडियोहरू बनाउँदैमा र साहित्यिक रचनाहरू गर्दैमा व्यस्त छु भन्नुपर्छ।
हजुर, तपाईँ एक किसिमले वाइटी युट्युब क्षेत्रमा पनि व्यस्त हुनुहुन्छ। तपाईँसँग टेक्निकल नलेजहरू पनि छ, त्यसै गरी तपाईँले स्वास्थ्य सम्बन्धी ज्ञानहरू पनि बाँडिराख्नु भएको छ। पब्लिक अवेरनेस किसिमको टाइपको प्रोग्रामहरू लिएर गाउँ गाउँमा तपाईँ पुग्नुहुन्छ। आज तपाईँसँग हामी हाम्रो च्यानल मार्फत स्वास्थ्य सम्बन्धी टिप्स दिनका लागि के लिएर आउनुभएको छ?
आज मेरो हातमा छ, मसँग छ एउटा नयाँ कम्पनी जुन नेपालमा दर्ता भएको छ। नेपाल सरकारले विभिन्न नेटवर्क मार्केटिङ, डिजिटल मार्केटिङलाई चाहिँ मान्यता दिएको थिएन। गत यही गएको असाढ 25 गते पश्चात चाहिँ नेपालमा विभिन्न डिजिटल मार्केटिङहरूले चाहिँ मान्यता पाइसकेको छ र तत्पश्चात मान्यता पाएकै एउटा डिजिटल मार्केटिङ अथवा नेटवर्क मार्केटिङ जसको नाम हो युटर्न इन्टरनेसनल प्राइभेट लिमिटेड, जसको नाम रहेको छ तपाईँको स्वास्थ्य र समृद्धिको साथी।
हजुर
त्यसका लागि युटर्न इन्टरनेसनल भन्ने मूल नाराका साथ केही प्रडक्टहरू उसले उत्पादन गरेको छ। ती प्रडक्टका केही फाइदाहरू म तपाईँलाई जानकारी गराउँछु आजको भिडियो।
हजुर, अवश्य पनि। तपाईँले आफूसँग भएको ब्राउजर छ भने त्यो सो गरेर नै बुझाउन सक्नुहुन्छ भने अगाडि बढ्न सक्नुहुन्छ।
ओके, मसँग यहाँनिर कम्पनीको एउटा पम्पलेट म मेरो हातमा रहेको छ। म चाहिँ यहाँनिर पढेर सुनाउन चाहन्छु।
हजुर, धन्यवाद।
पहिला कुरा गर्छु यहाँनिर बी ब्रेड प्रडक्टको बारेमा। बी भन्ने बित्तिकै तपाईँले बुझिहाल्नुभयो होला, मौरी भनेको हुन्छ। ब्रेड भन्ने बित्तिकै रोटी भन्ने हुन्छ, अर्थात् मौरीको रोटी बी ब्रेड। यहाँनिर बी ब्रेडको फाइदा के हो र यसले के गर्छ यसको बारेमा जानकारी गराउँछु। यो एकदमै स्वास्थ्यवर्धक जानकारी रहेको छ, त्यसैले पुरा ध्यान दिएर सुन्नुहोला।
हजुर, एकदमै नौलो कुरा हाम्रो लागि।
बी ब्रेड मौरीले पुष्परस, पोलन र आफ्नो र्याल मिसाएर बनाइएको विशिष्ट पौष्टिक आहार हो बी ब्रेड। यो आहार मौरीले बढ्दो उमेरका बच्चा, लार्भा बाहिर जान नसक्ने पाका मौरीहरू, रानो मौरी र घारभित्रका मौरीलाई स्याहार सुसार गर्ने मौरीहरूलाई खुवाउने गर्दछ। यसमा प्रशस्त इन्जाइम हुने हुनाले पचाउन निकै सजिलो हुने गर्दछ। यसमा प्रशस्त lactic acid, fatty acid, minerals, antioxidant, protein, amino acid, phenolic acid र कार्बोहाइड्रेट जस्ता तत्त्वहरू पाइने हुनाले यो आहार अत्यन्त विशिष्ट मानिन्छ र यसलाई ईश्वरको खाना पनि भनिन्छ, अर्थात् फुड अफ गड भनेर पनि चिनिन्छ। त्यसैले हरेक स्वास्थ्यका लागि बी ब्रेड एकदमै महत्त्वपूर्ण रहेको छ। यसको केही फाइदाहरू म तपाईँलाई यहाँनिर जानकारी गराइरहेको छु। पहिलो रहेको छ लिभर र पित्त थैलीलाई स्वस्थ राख्छ र बोसो जम्न दिँदैन बी ब्रेडले।
हजुर।
दोस्रो, जोइन्ट पेनमा फाइदा गर्दछ। तिनमा, रगतमा बोसो कम गर्दछ। चारमा, रक्त सञ्चार सहज गराई ब्लड प्रेसरमा सन्तुलन राख्दछ र हार्ट अट्याक हुन दिँदैन। अर्को छ रेड ब्लड सेल बढाउन मद्दत गर्छ र कलेजो र मृगौलालाई मजबुत बनाउँछ बी ब्रेडले।
आन्द्रालाई सुरक्षित बनाई पाचन प्रणाली राम्रो बनाउँछ र ग्यास्ट्रिक कम गर्न पनि बी ब्रेडको महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। त्यसै गरी सन्तान उत्पादन क्षमतामा पनि बी ब्रेडले काम गर्छ। कसैको सन्तान उत्पादन नभएमा अर्थात् बच्चा नजन्मेमा बी ब्रेडले महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ भन्ने कम्पनीको दाबी रहेको छ। त्यसैगरी इम्युनिटी पावर बढाउन पनि बी ब्रेडको भूमिका रहेको छ। साथै कुपोषण हुन दिँदैन र शारीरिक वृद्धि गराउँछ। स्नायु प्रणालीलाई मजबुत बनाउन बी ब्रेडको प्रयोग अवश्य गर्नुहोला भन्ने कम्पनीको नारा रहेको छ। यहाँनिर एउटा नोट भनेर दिएको छ, यी वस्तुहरू औषधि होइनन्, यी मौरीजन्य खाद्य आहार हुन्। मौरीजन्य वस्तुबाट एलर्जी हुन्छ भने यी वस्तुहरू प्रयोग नगर्नुहोला। 2 वर्ष मुनिका नानी तथा गर्भवती स्तनपान गराइरहेका महिलाले पनि सेवन नगर्नुहोला। अब हामी कुरा गर्छौँ मौरी विषको बारेमा। मौरी भनेको सबैले थाहै छ र विष भनेको पनि सबैलाई थाहै छ। र यहाँनिर मौरी विष नेपालीमा र अङ्ग्रेजीमा चाहिँ बी भेनम क्रिम भनेर यसलाई चिन्ने गरिन्छ। तपाईँले बजारमा गएर बी भेनम क्रिम भनेर सोध्नुहुन्छ भने तपाईँको विभिन्न कम्पनीको बी भेनम क्रिम तपाईँले पाउन सक्नुहुनेछ। यसको बारेमा बताउनु पर्दाखेरि मौरीले शत्रुबाट आफ्नो घरलाई सुरक्षा गर्नका लागि प्रयोग गर्ने रसायन तत्त्वलाई बी भेनम अर्थात् मौरी विष भनिन्छ। बी भेनममा protein, enzyme, phospholipidic, pheromone, minerals लगायत 40 प्रकारका रासायनिक तत्त्वहरू मिसिएको पाइन्छ। बी भेनम क्रिम यही मौरी विष मिश्रण गरी बनाइएको छ। यो अति विशिष्ट र नेचुरल मसाज क्रिम हो, जुन दुखाइको पोइन्टमा लगाएर हल्का मालिस गराइन्छ, त्यहाँ छिटै निको हुने सम्भावना रहन्छ। मौरी विष अर्थात् बी भेनम क्रिमको केही फाइदाहरू। कम्मर तथा हाड जोर्नी दुखाइमा मौरी विष अथवा बी भेनम क्रिम लगाएमा छिटै निको हुने विश्वास रहेको छ। साथै नसा खुम्चिएको र दुखाइमा पनि यसले काम गर्छ। घाउ खटिरा र अन्य छाला सम्बन्धी रोगहरूमा र बाथ रोगको न्यूनीकरणका लागि पनि मौरी विष एकदमै लाभदायक हुने जानकारी गर्छ कम्पनीले। त्यसैगरी गर्दन र मांसपेशी दुखाइमा घुँडा दुखाइको फाइदा, औँला खुम्चिने र फेसियल मास्क र सौन्दर्यमा तथा मसल र टिस्यु रिल्याक्सका लागि पनि मौरी विष एकदमै महत्त्वपूर्ण रहेको कम्पनीले जानकारी गराइएको छ। यही जानकारी रहेको थियो आजको भिडियोमा मौरी विष र बी ब्रेडको बारेमा। जानकारी कस्तो लाग्यो त?
हजुर, धेरै धेरै धन्यवाद यहाँको जानकारी लागि। मौरी विष भन्नुभयो,
हजुर हजुर, मौरी विष र बी ब्रेड।
मौरी विषलाई इङ्ग्लिसमा बी ब्रेड भन्नुभयो। मौरी विष र महमा के फरक छ?
मौरी विष र महमा तपाईँको चाहिँ नि मह भनेको मौरीले उत्पादन गरेको रस हो भने मौरी विष भनेको मौरीले चाहिँ आफ्नो घार बचाउनका लागि ल्याउने विभिन्न रसायनहरू भनौँ न, तपाईँको चाहिँ विभिन्न भन्नाले अब मानिसको लागि विष जस्तै चाहिँ अब मौरीमा कुनै पनि अब किरा फट्याङ्ग्राहरू आउन नसक्ने होइन, त्यस्तो प्रकारको रासायनिक तत्त्वहरू।
हजुर, के यसलाई हामी कसरी सेवन गर्न सक्छौँ, के बताउन सक्नुहुन्छ?
यो सेवन गर्ने होइन गरिमाजी, यो तपाईँको चाहिँ मालिस गर्ने क्रिम हो एउटा।
ए, मालिस क्रिमको लागि। हजुर हजुर। यो फेसियल किटको लागि फेसियल पनि गर्न सकियो, शरीरमा मालिस पनि गर्न सकियो नि यसले।
जुन ठाउँमा दुखाइरहेको छ त्यहाँ चाहिँ प्रयोग गर्न सकिन्छ भन्ने कम्पनीको बुझाइरहेको छ। यो मेरो व्यक्तिगत धारणा भन्दा पनि कम्पनीले चाहिँ यही जानकारी चाहिँ गराइएको छ।
ए हजुर, भर्खरै उत्पादन भएको, भर्खर लन्चिङ भएको हो यो चाहिँ?
हजुर हजुर हजुर, एकदम। जुन नेपालमा चाहिँ नेपाल सरकारले चाहिँ मान्यता दिइसकेको छ र नेपालमा यसको नाम रहेको छ युटर्न इन्टरनेसनल प्राइभेट लिमिटेड।
हजुर, धेरै धेरै धन्यवाद। भर्खरै नेपालबाट सुरु भएको हो यो?
हजुर, भर्खर नेपालबाट सुरु भएको।
के नेटवर्क मार्केटिङ जस्तै हो यो?
यसलाई डाइरेक्ट नेटवर्क मार्केटिङ भन्दा पनि यसलाई चाहिँ डाइरेक्ट मार्केटिङ भनेर चाहिँ चिनिन्छ गरिन्छ।
यो के पसलहरूमा, सुपरमार्केटहरूमा उपलब्ध छ?
यसमा चाहिँ सुपर मार्केटहरूमा उपलब्ध हुन सक्छ यदि तपाईँको चाहिँ यसमा चाहिँ आइडी एक्टिभ गरेर यो तपाईँको चाहिँ मेम्बर बनेको छ भने, अन्यथा चाहिँ उपलब्ध हुने छैन। यसको लागि विभिन्न ठाउँ ठाउँमा चाहिँ विभिन्न डिलरहरू चाहिँ बन्नेछ स्टोर।
हजुर, यसको डिलरहरू बनिसक्यो, विदेशमा होइन, नेपालमा मात्रै छ।
हजुर, नेपालमा मात्रै छ, तत्कालै पछि भविष्यमा चाहिँ विदेशमा पनि हुने सम्भावना छ।
भनेपछि यो लन्च चाहिँ नेपालबाटै भयो, कुनै विदेशी डिलरले सञ्चालन गरेको होइन।
हजुर हजुर, होइन।
भनेपछि तपाईँ पनि आबद्ध हुनुहुन्छ र तपाईँले पनि यो विषयमा चाहिँ अवेरनेसहरू दिँदै हुनुहुन्छ र सेलिङ गर्दै हुनुहुन्छ।
गरिमा चाहिँ यस्तो छ, अब मलाई चाहिँ यसप्रति के जानकारी आएको छ भने मलाई चाहिँ अब कम्पनीको भिडियो बनाइदिनु पर्यो भनेर चाहिँ जानकारी आएको हो। खासमा चाहिँ म यसमै जोइनिङ चाहिँ भएको छैन, किनभने यसमा आइडी एक्टिभ गरेर नेपालमै अब बसेर चाहिँ लाखौँ पैसा कमाउन सकिन्छ भन्ने कम्पनीको धारणा रहेको छ। स्वास्थ्यको पनि ख्याल गरौँ र पैसा पनि कमाउँ। यसमा चाहिँ आफ्नो आइडी एक्टिभेट गराउनका लागि 15,000देखि 30,000, 60,000 र 1,20,000को विभिन्न प्याकेज रहेको छ। ती प्याकेज अन्तर्गत आफूले चाहिँ यी प्रडक्टहरू किनेर चाहे सेल गर्ने चाहे त आफूले प्रयोग गरेर पनि प्रयोग गर्न सकिन्छ भन्ने कम्पनीको योजना रहेको बताइएको छ।
हजुर, के यसको प्राइस बताउन सक्नुहुन्छ? एउटा हामी प्रयोग गर्न, जस्तै म प्रयोग गर्न चाहन्छौँ एउटा क्रिम भने मैले बजारमा किन्यो, विदाउट मेम्बर नै किन्नु पर्यो भने यसको प्राइस कतिसम्म पर्न जान्छ?
यसमा 10देखि 20% डिस्काउन्ट पर्न जान्छ गरिमाजी, यदि मेम्बर भयो भने, र मेम्बर भएन भने 10देखि 20%सम्म चाहिँ तपाईँलाई घाटा आउन सक्छ।
भनेपछि प्रोडक्ट चाहिँ अलिकति महँगो टाइपको छ कि जसले पनि प्रयोग गर्न सक्ने खालको छ तपाईँको विचारमा?
प्रडक्ट चाहिँ प्रयोग त जसले पनि गर्न सक्छ गरिमाजी, तर अलिक महँगो पनि छ होइन। तपाईँको अब यो हर्बल प्रडक्टहरू चाहिँ अलिक महँगै हुने गर्छ।
कसैले प्रयोग गरिसकेर मलाई यसले यति बेनिफिट गर्यो भनेर फिडब्याक पाएको कुनै अनुभव छ?
यो लन्चिङ भएको तपाईँको भर्खर असारमा हो र अहिले तत्कालमा चाहिँ त्यस्तो राम्रो नराम्रो फिडब्याक चाहिँ आएको छैन, जे होस् काम चाहिँ चलिरहेको छ अहिलेसम्म।
तपाईँ आफैले युज गर्नुभएको छ?
मैले चाहिँ यसमा प्रयोग गरेको छैन, मलाई पनि आजै भेट भएको उहाँ सरसँग होइन।
हजुर।
अनि उहाँसँग भेट हुँदै गर्दाखेरि चाहिँ नि अब हाम्रो पनि अब भिडियो बनाइदिनु पर्यो, हाम्रो नयाँ नयाँ कम्पनी हो, मार्केटिङ गर्नु पर्यो, अब यसप्रति सम्पूर्ण जनतालाई, सम्पूर्ण मानिसलाई जानकारी गराइदिनु पर्यो जसलाई चाहिँ स्वास्थ्य सम्बन्धी विभिन्न समस्याहरू हुने गर्छ र घरै बसी बसी पैसा कमाउन चाहन्छन्, उहाँहरूको लागि चाहिँ यो जानकारी एकदमै महत्त्वपूर्ण रहेको छ। सो तपाईँले हाम्रो भिडियो बनाइदिनु पर्यो, बरु के कति चार्जेसहरू लाग्छ त्यो हामी पे गर्न तयार छौँ भनेर चाहिँ नि उहाँ सरसँग भेटघाट भइसकेपछि जसरी हामीले विगतका दिनहरूमा अरू अरू कम्पनीका भिडियोहरू बनाउने गर्छौँ विभिन्न चार्जेस लिएर, त्यसरी नै केही जानकारीहरू बनाउनका लागि चाहिँ मैले उहाँहरूसँग यो स्लिप लिएर आएको।
धन्यवाद। हामीले के यो अनलाइनबाट पनि पर्चेस गर्न सक्छौँ?
यसको अहिले अनलाइनबाट पर्चेस गर्न सकिन्छ सकिन्न, तर अब विदेशमा चाहिँ भन्न सकिँदैन, नेपालमा चाहिँ सकिन्छ। यदि अब अनलाइनबाट किन्न चाहनुहुन्छ भने तपाईँले चाहिँ नि अब यसको चाहिँ नि गुगल क्रोम ब्राउजरमा गएर युटर्न लेखेर सर्च गर्न सक्नुहुन्छ, अर्थात् www.uturn.com.np लेखेर सर्च गर्न सक्नुहुनेछ।
हजुर, के अहिले लकडाउनको समय छ, धेरै युवाहरू बेरोजगारी अवस्थामा छ, के युटर्नले चाहिँ एउटा बेरोजगारी युवाहरूलाई घर बसी बसी अनलाइन मार्फत जब दिने एउटा संस्था हो भनेर हामीले बुझ्दा हुन्छ?
हजुर, यसले चाहिँ तपाईँको हेल्थ एन्ड वेल्थ, हेल्थ भनेको स्वास्थ्य पनि दिन्छ र वेल्थ भनेको सम्पत्ति पनि दिन्छ।
धन पनि दिन्छ।
आफ्नो र आफन्तको स्वास्थ्यको ख्याल गर्नुहोस्, साथै पैसा कमाउनुहोस्। यसमा विभिन्न स्टेजमा विभिन्न प्रफिटहरू पनि रहेको छ र आफ्नो त्यही सामानहरू जस्तै हामीले दैनिक प्रयोग गर्ने साबुन, पेस्ट, तेल, खाने क्रिम, स्याम्पूहरू हामीले प्रयोग गर्ने र त्यही प्रयोग गरे बापत हामीलाई केही प्रफिट पनि हुने गर्छ त्यहाँबाट।
ए हजुर हजुर, भनेपछि सबै प्रोडक्टहरू चाहिँ जुन मौरीको रसबाट मात्रै बनेको छ होइन यसमा चाहिँ?
हजुर, अब यस्तो छ, पुरै मौरीको रस चाहिँ यसमा हुँदैन, तर मौरीको रस केही पर्सेन्ट त्यहाँनिर चाहिँ मिलाइएको छ भन्ने चाहिँ कम्पनीको बुझाइरहेको छ।
हजुर, धेरै धेरै धन्यवाद। अन्य केही भन्न चाहनुहुन्छ यो सम्बन्धी अझै तपाईँ?
अन्तमा म के भन्न चाहन्छु भने नेपालमा अहिले विभिन्न ठगीका तपाईँको चाहिँ विभिन्न डाइरेक्ट मार्केटिङ कम्पनीहरू नेपालमा यो कम्पनी राम्रो त्यो कम्पनी राम्रो भन्दै बजारमा कुदिरहेका छन्, झोले व्यापार गर्दै। जसरी विगतमा चाहिँ व्यापार एउटा झोलाबाट सुरु हुन्थ्यो, अहिले पनि यो जति विकसित मुलुक भनिए तापनि तपाईँको चाहिँ संसारभरि घुमेर अहिले फेरि व्यापार चाहिँ तपाईँको झोले व्यापारमै पुगेको छ। के यो मानव युग पनि तपाईँको फेरि वन जङ्गलमै बस्ने अवस्थामा पुग्ला त? यो त यस्तो त नहुनु पर्ने। तर व्यापारमा भने यस्तै भएको छ। जसरी सुरुवातमा झोला व्यापार सुरु भएको थियो, अहिले फेरि यस्तै व्यापार चाहिँ अहिले डाइरेक्ट मार्केटिङले सुरु गरेको छ। त्यसैले एकदमै बुझेर नेपालमा दर्ता भएका मान्यता प्राप्त त्यस्ता कम्पनीमा मात्रै जोइन हुनुहोला, अन्यथा तपाईँ ठगीमा पनि पर्न सक्नुहुनेछ।
हजुर, यो कम्पनीबाट चाहिँ हामी डुब्दैनौँ, ठगीमा पर्दैनौँ, पहिलाको जुन हर्बोहरू जस्तो होइन भनेर चाहिँ क्लियर पार्न चाहनुहुन्छ।
हजुर, एकदमै। तपाईँको यो जुन युटर्न छ, यो तपाईँको नेपाल तपाईँले वेबसाइटमा गएर हेर्न सक्नुहुन्छ। यहाँनिर तपाईँको नेपाल सरकारमा चाहिँ मान्यता प्राप्त भएको यहाँनिर दर्ता भएको प्रमाण पनि यहाँ रहेको छ।
हजुर, धेरै धेरै धन्यवाद तपाईँलाई जानकारीको लागि।
वाणिज्य आपूर्ति,
हजुर
हजुर, वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागमा चाहिँ इजाजत पत्र प्राप्त भएको यो कम्पनी हो, जुन तोखा नगरपालिका 10 काठमाडौँबाट चाहिँ मान्यता दिएको हो।
हजुर हजुर, धेरै धेरै धन्यवाद। अनि तपाईँले आफ्नो च्यानलहरू पनि चलाइराख्नु भएको रहेछ, हाम्रो च्यानल मार्फत पनि केही जानकारी दिनुहोस् आफ्नो च्यानलको बारेमा।
हजुर दर्शक साथी, अहिले जो जो युट्युबमा हेर्दै हुनुहुन्छ, हाम्रो गरिमाजीको युट्युब च्यानल हेर्दै हुनुहुन्छ भने उहाँहरू सम्पूर्णलाई धन्यवाद, हामीलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु भयो।
हजुर
साथै मैले कार्यक्रममा केही त्रुटिहरू बोलेमा त्यसका लागि पनि क्षमा चाहन्छु र तपाईँले मेरो पर्सनल युट्युब च्यानल पनि भिजिट गर्न सक्नुहुनेछ। यदि तपाईँ अनलाइनमा पैसा कमाउन चाहनुहुन्छ, युट्युबसँग सम्बन्धित कुनै पनि जिज्ञासा र समस्या छ, तपाईँलाई युट्युब चलाउनुहुन्छ तर युट्युबको समस्या छ, तपाईँले कसरी समाधान गर्ने तपाईँलाई थाहा छैन भने विगतमा जसरी मलाई समस्या परेको थियो त्यस्तो समस्या कुनै पनि नयाँ युट्युबरलाई नपरोस् भन्ने उद्देश्यले म सबै युट्युबरलाई सपोर्ट गरिरहेको छु। सो तपाईँले निर्धक्क भएर युट्युबमा गएर सर्च गर्न सक्नुहुनेछ, टेक लाक्पा र हामीलाई सब्सक्राइब गरेर फलो गर्न सक्नुहुनेछ। साथै हामीद्वारा तयार पारेका न्युजहरू हेर्न चाहनुहुन्छ भने लालझाडी अनलाइन पनि हामीलाई सर्च गरेर हामीसँग जोडिन सक्नुहुनेछ भन्न चाहन्छु।
हजुर, धन्यवाद। पक्कै पनि आदरणीय दर्शकवृन्द यहाँहरूले हेरिसक्नुभयो जुन स्वास्थ्य सम्बन्धी नयाँभन्दा नयाँ कुरा लन्चिङ भएको छ हाम्रै नेपालमा, पक्कै पनि तपाईँ हामीले उपभोग गर्न सक्छौँ र यसको लागि हामी उहाँ लाक्पा शेर्पा समर्पितसँग पनि हामी सम्पर्क गर्न सक्छौँ। त्यसै गरी फर मोर इन्फर्मेसन्सको लागि चाहिँ हाम्रो लालझाडी अनलाइन उहाँको छ, त्यसै गरी टेक लाक्पा छ, त्यो च्यानल पनि तपाईँले भिजिट गर्न सक्नुहुन्छ र त्यसमार्फत पनि तपाईँले धेरैभन्दा धेरै जानकारीहरू प्राप्त गर्न सक्नुहुनेछ। र आज हामीलाई धेरैभन्दा धेरै तपाईँको महत्त्वपूर्ण समय दिएर यहाँसम्म आइदिनु भयो, धेरै धेरै धन्यवाद भन्न चाहन्छु तपाईँलाई लाक्पा शेर्पाजी।
धन्यवाद हजुरलाई पनि हाम्रो केही जानेका बुझेका तिता मिठा कुराहरू हाम्रो दर्शकमाझ बाँड्ने मौका दिनुभयो, त्यसको लागि एकदमै आभारी छौँ।
हजुर, यति भन्दै आजको हाम्रो स्वास्थ्य सम्बन्धी जुन एउटा अवेरनेस थियो यो कार्यक्रम आजलाई यति नै। फेरि आउने भिडियोमा हामी तपाईँलाई अर्को इन्फर्मेसन्स लिएर आउनेछौँ र तपाईँ हाम्रो आफूले जानेको कुराहरू एक अर्कामा सेयरिङ गर्ने कार्यक्रम निरन्तर जारी रहनेछ भन्दै आजलाई हाम्रो कार्यक्रम यहीँ समाप्त गर्छौँ। तपाईँ सम्पूर्ण हेरेर साथ सुनेर साथ दिनुहुने दर्शकवृन्दलाई पनि धन्यवाद र हाम्रो अतिथिलाई पनि आइदिनु भयो, तपाईँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद भन्दै बिदा चाहन्छु। हस्त नमस्ते। इन्डै भयो। Okay okay, finish finish. Okay
Aisu minna paisma eksu.
finish finish tell.
Sorry.
Okay, it's okay. अनि तपाईँ अब हामी बाई बाई भनौँ है, समय नै सक्यो।
हुन्छ, ओके बाई।
अनि फ्राइडे हुन्छ, बाई बाई, गुड नाइट।
भन्नु न, भन्नु के भन्दै हुनुहुन्थ्यो?
ए होइन, म अगाडिको जुन छ त्यो चाहिँ फ्राइडे अब बेलुका आउँछ कि बिहान मलाई थाहा भएन।
हजुर।
अनि त्यसपछि फ्राइडे इभिनिङतिर हुन्छ होला, त्यो युएसएबाट आउँछ न्युज, अनि त्यसमा तपाईँले कुरा गर्न सक्नुहुन्छ, अझै के अरे हेर्न सक्नुहुन्छ। तपाईँहरू साथी भनिसक्नुभयो अस्ति?
नानी भनेन।
ए एके मोबाइल मिडियाको ऊ चाहिँ कस्तो लाग्यो तपाईँलाई?